एकजना हाकिमले यीशु आउनु भएको छ भनी सुने। यीशु कर उठाउनेहरूको पापीहरूको मित्र कहलिनु भएको थियो। त्यसकारण जखायस बडो उत्सुकताको साथ यीशुलाई हेर्न भनी आएका थिए। यहुदीहरूको समाजमा कर उठाउनेहरूलाई हेला गर्थे, किनभने उनीहरूले जनतालाई ठगी धेरै धेरै कर उठाउने र धेरैजना धनी पनि भएका थिए। जखायस पनि धनी थिए। मानिसहरूले कर उठाउनेहरूलाई पापी भनी भन्थे, किनभने तोकेको भन्दा ज्यादा कर उठाउनेहरूले पाप गरेका हुन्थे। जखायस एक लोभी, दुष्ट, पापी मानिस गनिएका थिए। तर पनि यीशुले तिनलाई बोलाउनु भयो। उहाँले भन्नुहुन्छ, म आज तिम्रो घरमा बस्छु भनेर भन्नुभयो। जखायसले खुसीको साथ यीशुलाई आफ्नो घरमा सत्कार गरे। यीशु उनको घरमा बास बस्नु भएपछि जखायसले आफैले गरेका दुष्ट कामको पुरा पश्चाताप गरे। तिनले मानिसहरूलाई ठगेका थिए भनेर आफै स्वीकार गरे र म आफ्नो पुरानो पापी चलन स्वभावबाट फर्कन्छु भनेर यीशुको अगाडि प्रतिज्ञा पनि गरे। हेर्नुहोस्, आफ्नो सम्पत्तिको आधा भाग गरिबहरूलाई बाँडिदिन्छु भनेर तिनले यीशुलाई प्रतिज्ञा गरे। अनि जसबाट तिनले उचित भन्दा बढ्ता कर लिएका भए 4 गुणा बढ्ता फिर्ता गर्ने कबुल गरे। त्यही दिन जखायसको जीवन परिवर्तन भयो।